म गर्दै भने फेरि खेदाउला नि मलाई फेरि तेरो बाउले। ल भएन भने त कहाँ सेर्पिने हो त नि, यही गाला देखेर नि तेरो बाउ झुन्डेर आएको। अनि मैले चाहिँ यहाँनिर चाहिँ पोर्क बेलीलाई चाहिँ यस्तो पिरो बनाएको छु नि, आज पिरो बनाएर मजाले हल्का ग्रेभी गरेर बनाएको छु। यसलाई आज सुक्खा बनाउँछु क्या म। हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ।
हेलो नमस्ते हजुर सबैजनालाई।
आज मैले लिएर आएको छु स्पाइसी पोर्क फ्राई गरेर, अनि त्यसपछि छ यहाँनिर येल्लो दाल अनि पापड छ। मेरो छोरा र म आइसकेको छौँ। अनि साथसाथमा मैले यहाँनिर चाहिँ कौलीफ्लावर पनि लिएर आएको छु, मलाई चाहिँ एकदम मनपर्छ बोइलमा।
बोइलिङ।
अनि यहाँनिर छ चिल्ली ओइल। हजुरहरू सन्चै हुनुहुन्छ होला है, हामी पनि एकदमै सन्चै छौँ। ल भन्दै सुरु गरौँ है। हालिदिउँ। तिमीले त्यो नतताइकन खाएको त्यो नुडल्स सम्पन्न, अब त्यस्तो नगर न बाबु, तताएर खानुपर्छ नि, चिसो हुन्छ नि।
बिहान भोक लागेर थियो बिहान बिहान खाएर हिँड्नु
बेलुका त्यत्रो भात खाएर नि, तर हाम्रो त पेटै ठुलो भइसक्यो क्या है।
त्यो।
ल
स्ट्रेच परोठा। तपाईँलाई पापड कस्तो लाग्छ मम्मी?
मिठो लाग्छ
धेरै मनपर्छ नि।
यस्तो पिरो बनाएर लिएर आएको छ आज चाहिँ।
सेम रेस्टुरेन्टको जस्तो खाले टक्क मिलेको है मम्मी। चिल्ली ओइलै नचाहिँदो रहेछ यसमा।
मैले पिरो हालेको नि त चिल्ली ओइल,
ए चिल्ली ओइलै हालेको।
पिरो बनाएको। पैसा ड्याममा आएको क्या, के भयो?
बोइल गरेको यो पहिला मम्मी। दाल हालिदिनु त।
के हालिदिनु त?
दाल मासु बेसरी मिठो लाग्यो मलाई आज।
मासु मिठो भएछ, तिमीलाई मन परोस् भनेर बनाइदिएको के। उसलाई नि यस्तो बोइल गरेर अनि यसरी स्पाइसी स्पाइसी हालेको चाहिँ दामी लाग्छ क्या उसलाई पनि है।
सेम सेम टेस्ट है मम्मी छोराको।
मलाई पनि मनपर्छ त्यसरी चाहिँ।
भोक लागेन भन्दाखेरि मन पल्ले।
उसले बिहानै नुडल्स पड्काएर गरेछ नि त होइन,
छिटछिटो खाएर गइहाल्यो है। अनि त्यो चिया बनाएको थियो, त्यो चिया र एउटा बिस्कुट रहेछ, त्यो खाएर गयो।
त्यो पनि खाएको
अँ त्यो नि खाएर।
ट्युसन गरेर आएको थियो ऊ चाहिँ। कोरेले त आइसक्रिम सबै खाएर भ्याएर छ मम्मी भन्दै थियो सामुले।
खानु
थाहा छैन, बिहान बिहान खानु हुन्न क्या, घटी टन्सिल हुन्छ।
अस्ति आएर एक स्पुन मात्रै खाएर गएको पिरो भएर। त्यो सानोले चाहिँ कसरी थाहा पाइरहेछ त्यसले फेरि त्यसले खायो भने त त्यस्तो गरेर।
अन्त उसले त नापेर राख्छ नि त खानेकुरा, उसलाई मन परेको चिज छ भने नापेर याद गरेर राख्छ नि उसले।
माको हरामी है त्यो पनि है, सब याद राख्ने।
बिचरा सबै याद राख्छ। दाइले के के गर्छ, कसो कसो गर्छ सबै आएर लुकेर के अरे उस भन्छ क्या, नभन्नु है भन्छ, अनि भन्छ क्या उसले यस्तो यस्तो गरेको थियो गोरेले भनेर पुरा पोल सुनाउँछ। माया पनि बेसरी गर्छ फेरि छोरा दादालाई।
अनि मेरो भात त के हो त नि एकछिनमै सिद्धियो।
के म्याम
तर यो पानी
तिमीले छिटो खान्छौ नि त?
यो रिप्स तपाईँलाई रिप्स मनपर्छ कि बेली पात मनपर्छ?
दुइटै मनपर्छ। किन?
सोधेँ हो। यसमा अलिक बढी मासु हुन्छ है, अलिक धेरै हड्डी हो रिप्समा।
जबरजस्त भएछ है मासु आज, मनपर्ने फ्लेभर भएछ। धेरै नै पिरो भयो।
ठिकै। यो लिएर चाहिँ पिकनिक जान पाए हुन्थ्यो कि
कहाँ जाने त पिकनिक?
खै पावर हाउसतिर
पावर हाउस होइन?
अलिक साइड छोड्दै यो अलि यता राख्नु।
तालको छेउमा खोलाको छेउछेउमा डर लाग्ने क्या केटाकेटा पठाउनु।
अस्ति झन्डै समात्यो, लडेन नि त, मिस्काले समातेको त।
डर हुन्छ क्या।
को नेपालीले टुरिस्टलाई जे पिति भनेको रहेछ नि त त्यहाँ टुरिस्टलाई के
कसले?
लेकमा क्या, लेक साइडतिर त्यो जोई भन्ने के त्यसलाई नेपालभरि थियो त त्यो त न्युज।
म त
तपाईँले पनि सुन्नुभएको थियो होला, सुनेन? त्यो मान्छेले फेरि सरी भन्दैछ क्या, त्यो पिकनिकको बेला पैसा टिपेर लिएर जान्छ त।
जिस्क्या होला नि।
त्यसलाई टुरिस्टलाई त्यसले के भन्छ अरे, टुरिस्टलाई फ्रीमा खाना दियो नि त नेपालीले, फ्रीमा दियो नि त, रिसायो के।
पिस पनि मोटो मोटो के बनाएको, कप्प मुखमा हाल्दाखेरि ज्याममा होस् भनेर क्या, हराइजाने पिस मन पर्दैन हौ।
आनन्द मासु खाएको जस्तो रहनु परेन त होइन।
मासु खाएको जस्तो फिल होस् भनेर क्या खास भन्यो भने।
गुरुङ भ्याउँछ होइन, बरु अब मासु खाँदिराख्नु पर्ला, जहिले मासु खान्छ होइन।
जस्तो आफू त्यस्तै पर्दछ क्या फेरि मदर इन लहरू पनि क्या, सासू ससुरानी क्या एकदम खानुहुन्छ उहाँहरूले नि।
आमाले अलिक पोर्क मन पराउँदैन तर।
कस्तो मन पराउनुहुन्छ, कस्तो मनपर्छ आमालाई।
हो, यो पछि आइसक्रिम खानुपर्छ के हो?
खाऊ न।
डेन्जर पिरो भए त्यो समयले पनि बोलाएर दिनु न त्यसलाई। त्यो खाइ
उसले आफ्नो भाग बिहानै खाइसक्यो
सम्बन्ध दाइलाई भन्ने मैले खाएको भन्ने होला होइन?
भनेन, किन नभन्नु र।
के भनेर त्यत्रो एक हप्ता पहिला खाएको कसरी नापेर राखेको रहेछ त्यसले।
देखेको थियो होला तिमीले खाएको, लुकेर हेर्छ नि त उसले।
अब त्यो यहीँ थियो कि त्यो हाम्रो अगाडि मात्र हो कि त्यस्तो त कम्ती खान्थ्यो नि।
एउटा मेरो चाहिँ फेरि मैले जन्माएको हो दुइटालाई, तर कस्तो भने डिफ्रेन्ट क्यारेक्टर छ क्या उनीहरूको, डिफ्रेन्ट क्यारेक्टर छ क्या उनीहरूको।
समयले अलिक चिडचिडे खाएको।
चिरचिर होइन नकराउ। पढाइमा पनि दाईभन्दा बहिनी एकदमै इन्ट्रेस्ट दिने, एकदमै के भन्छ एक्टिभ के, एक्टिभ छ। ऊ चाहिँ लोधे छ। अनि उसको तर फुपू र बाबा पनि त्यस्तै थियो अरे के, मेरो बुढा लोधे लोधे। अनि नन्द चाहिँ एकदमै एक्टिभ के नानी जस्तो त्यस्तो थियो अरे के।
त्यो फेरि चालाक
उसलाई चाहिँ ट्युसन जा भन्नै पर्दैन, उनीहरू 5 बजे आउँछ, खाजा खाँदा ओर्दाखेरि 15-20 मिनट लाग्छ, खाएर ऊ ब्याग बोकेर गइहाल्छ। तर उसलाई चाहिँ धक्कालेर के अरे गेटबाट उस्तै पऱ्यो नि, गेटबाट जाऊ जाऊ भनेर धक्कालेर पठाउनु पर्छ।
सम्पान ट्युसन जा भनेर बल्ल जान्छ।
बहिनी चाहिँ आफै जान्छ, जाऊ भन्नु पर्दैन, बरु नजाऊ भनेर भन्यो भने किन भनेर रिसाउँछ, नत्र भने आफै जान्छ उता।
किन नजाने हो र भन्छ।
बेलै नभइकन पुगिदिन्छ क्या ट्युसन गर्न। त्यस्तो हुँदो रहेछ हौ, एउटै आमाले जन्माएको पनि। नाम भयो, हात धुवा अनि आइसक्रिम लिएर खाऊ।
मासु बढी भयो क्या मन त भात खान्थेँ।
हो ठिकै छ नि त। अनि आज छुट्टी हुँदा त अनि बिहान बिहान न त स्कुल जाने बेलामा रुच्दैन बिहान मासु, अनि बेलुका मात्रै हो।
बिहान त कहिले मासु खान दिन्छ।
बिहान जानुपर्छ स्कुल, अनि रुच्दै रुच्दैन कि, हामीलाई पनि रुच्दैन बिहान त।
हारे त्यसले अबि ल
त्यति नै खाएको बहिनीले नि बिचरा।
मम्मी
हजुर म त खान्न
ओके। तपाईँलाई आइसक्रिम खासै मन पर्दैन कि?
मनपर्छ, तर यस्तो पिरो अमिलो खाने बेला मन पर्दैन। तेरो बोजूले कस्तो मन पराउँछ बाटुली शेर्पाले, केटाकेटी जस्तो कस्तो खानुहुन्छ नि आइसक्रिम र को बिचरा।
आइसक्रिम उक्त कुरा नगरौँ भयो।
होइन आइसक्रिम पनि त्यति नै खानुहुन्छ मम्मीले।
हो, घरमा त कहिले आइसक्रिम देख्दिनँ त।
अनि ल्याउने बित्तिकै एकपल्ट खाइदिन्छ त, अनि के को राख्ने त, कुरै हुँदैन नि त्यहाँ। ल्याउने बित्तिकै 1 लिटरको ल्याउनुहुन्छ, आधा आधा लिटरको, केटाकेटीले आधा लिटर, मम्मीले आधा लिटर एक्लै खाइदिनुहुन्छ। अनि
म त त्यसरी खान्न।
मनपर्छ क्या मम्मीलाई। यहाँ आउँदा पनि त मैले बाबालाई चाहिँ डोनट एकदमै मनपर्छ, क्रिम हालेको, भित्र क्रिम हालेको मेरो बाबालाई चाहिँ। अनि मम्मीको चाहिँ आइसक्रिम एकदम फेभरेट हो कि, आइसक्रिम र कोक। आइसक्रिम ल्याइदिन्छु भनेर भने सुतेको मान्छे नि उठ्छ पो त
ल हिँड भन्छ।
केटाकेटी जस्तो। कहिले कहिले त मैले यहाँ आउँदाखेरि नि अब धेरै खाएर बिरामी हुन्छ नि त, घोडाहरू दुख्ने प्रब्लम हुन्छ बुढाबुढी भइसकेपछि, नखानु भनेर भन्यो भने अनि गोरे आउन्जेलसम्म पर्खेर बस्छ, घडी हेरेको हेरेको गर्नुहुन्छ, स्कुलबाट आउँछ नि त उनीहरू, अनि गोरेलाई खुसुक्क पैसा दिएर पठाउँछ लिनुलाई।
म फेरि ल्याइदिइहाल्छु फेरि, आफूले पनि खान पाउँछ नि त।
उसको पनि फेभरेट हो, बोजू जस्तो छ क्या उनीहरू। नानी हो स्पेसली त है, कोक लास्टै मन पराउँछ उसले।
म त त्यो अर्को निम्बु पानी पनि मिठो लाग्छ।
त्यो पैसा भयो, धेरै भयो। तेरो बाबाले मैले खान्थेँ पहिला पहिला, हामी पहिला पहिला सुरु सुरुमा भेट्दा क्या काठमाडौँको बसन्तपुर पार्क के अरे बस के भन्छ हौ, बसुन पार्क कि के हो भन्छ नि पहिला पहिला, बसुन्धारा के अरे कस्तो भन्नु वसुन्धरा पार्क होइन के, न्यु रोडमा के
वसुन्धरा पार्क कता काठमाडौँको कि यहीँको?
काठमाडौँकै
काठमाडौँको त बसन्तपुर।
बसन्तपुर हो। बसन्तपुरमा 21 लभ भनेपछि एकदम क्रेजी हुने हामी दुईजना, कस्तो खान्थ्यौँ त्यति बेला, कति त्यस्तै 90 रुपियाँ कति भन्थ्यो होला
यत्रो बट्टालाई
होइन, कनमा दिन्थ्यो के, यस्तो टेस्ट होइन नि त त्यो बेलामा त, कस्तो मिठो हुन्थ्यो
त्यो त नर्मल जस्तो छ।
त्यो। र अनि त्यसपछि उयो के भन्छ अर्को के हो अरे, के भन्ने हुन्छ अरे त्यो हामीले खान्छ नि कहिले कहिले
कटन क्यान्डी,
कटन क्यान्डी होइन कि उयो त्यो चक्लेट बाहिरबाट चक्लेट ऱ्याप गरेको अनि भित्र नटहरू पनि हुन्छ नि, कस्तो भित्र आएको चोकोबार, चोकोबार लास्टै फेभरेट, एकदमै मन पऱ्यो, कस्तो मिठो हुन्छ नि त्यति बेलाको चोकोबार त, अहिले त मिठै नहुने के, त्यस्तो टेस्टै हुन त्यति बेला त्यस्तै थियो होला, 80-90 रुपियाँ कति थियो, मिठो पाउँथ्यो।
चक्लेट, के भन्छ त्यसलाई, के बार भन्छ के चक्लेट, चोकोबार महँगो भन्छ बाउ अहिले त, ठुलो पाउँछ के त्यति बेला त, अझै यत्रो पाउँछ
त्यही साइज हो,
त्यही साइज।
त्यही साइज हो। ल हामीले चाहिँ खाइसक्यौँ है। मिठो लाग्यो लागेन तिमीलाई मम्मीले बनाएको?
बाबा
बबाल लाग्यो होइन? उसले खाँदिनँ भनेर भन्दै थियो, त्यहाँदेखि उसको फेभरेट बनाएको बेलामा आउनु छोरो तिम्रो म खाम भनेर मैले रिक्वेस्ट गरेको, मिठो लाग्यो, आमा छोराले मजाले खायौँ। हजुरहरूले नि हेरेर इन्जोय गर्नुभयो होला भन्दै अहिलेको यो भिडियोबाट हामी बिदा लिन्छु ल, बाई बाई। हजुर सबैजनालाई धेरै माया।
मम्मीको गाला त के लेकाली मुइछाङ जस्तो देख्छ त।
अनि म सेर्पिनी हो नि त, अनि यति पनि भएन भने त कहाँ सेर्पिनी हो नि त नि, यही गाला देखेर अनि तेरो बाउ झुन्डेर आएको। अनि आमामामामा कम त राम्री छु त
म फेरि के भयो के भयो मलाई त शेर्पा जस्तो पनि देख्दैन, गुरुङ जस्तो मगर जस्तो देख्छु भन्छ मलाई त।
भनेर भन्नु नमिल्ने, के गर्नु र? कसलाई तिमीलाई कसले भनेको फेरि? मार्ला नि बाउले फेरि, मगर देख्यो मगर देख्यो भने फेरि खेदाउला नि मलाई फेरि त्यो र बाउले। ल हामी गयौँ है त।